टिभीमा कार्यक्रम चलाउँदा राष्ट्रवादको प्रश्नमा बाघ बनेर गर्जिने कोही मित्र, म नाम लिन चाहन्न, अहिले म्याउ नगरी फर्किनुभयो। कालो डायरीमा यो पनि होला, सुशासनको नारा दिएर चुनाव जित्ने तर संसदलाई भ्रष्टाचारको मुद्दा लागे निलम्बन नहुने गरी संसदको नियमावली बनाउने, यो पनि लेख्नु भएको होला, लेखिरहनु भएको होला। सुशासनको प्रश्नमा यो पनि पक्कै लेख्नु भएको होला कालो डायरीमा। छानबिन आयोगका नाममा छलछाम आयोग बनाउने, तब प्रतिवेदन पढ्नै परेन, दोषविहीन करार, आफै झाँक्री फेरि आफै पुरस्कृत हुने, यो पनि लेखिराख्नु भएको होला। हिजो प्रश्न गर्दा मन्त्रीको बारे प्रश्न उठ्दा सबै आगो, आज अर्थमन्त्रीको बारे गम्भीर प्रश्न उठ्यो, सबै बरफ किन? किन सबै बरफ? त्यो डायरीमा यो पनि टिप्पण परेकै होला। डायरीमा टिप्नेहरूले इन्द्रबहादुर राईको नाम पनि टिपेका होलान्। म सभामुख महोदय मार्फत सोध्न चाहन्छु प्रधानमन्त्रीजीलाई, के तपाईँ इन्द्रबहादुर राईलाई चिन्नुहुन्छ? सायद चिन्नुहुन्न। बल्खुमा जसले टहरा भत्काइन लागेको देखेर यो दुनियाँबाट आफैसँग बिदा मागे अनि बिदा लिए, तिनै हुन् इन्द्रबहादुर राई। सम्माननीय सभामुख महोदय, दुनियाँभर संसदमा राष्ट्रिय अध्यक्षले सरकारको नीति तथा कार्यक्रम पढ्ने परम्परा छ र त्यो नीति तथा कार्यक्रम राष्ट्रपतिले नभएर प्रधानमन्त्रीको नेतृत्वमा रहेको क्याबिनेटले तयार गरेको हुन्छ। आफ्नै सरकारले तयार गरेको देशको वार्षिक कार्यतालिका, वार्षिक कार्यनीतिका प्रति प्रधानमन्त्री स्वयंले बैठक बीचबाट निस्किएर अविश्वास प्रकट गरेको दुनियाँकै संसदको पहिलो यो घटना थियो। यो घटना संसदीय मर्यादा विपरीत मात्र होइन, सम्माननीय राष्ट्रपतिप्रति राख्नुपर्ने सम्मानको विपरीत मात्रै होइन, अस्ति फागुन 21 मा घाममा लाम लागेर भोट दिने प्रत्येक मतदाताको पनि अपमान थियो। यसको पनि समयले जवाफ माग्ला, किनकि यो संसद कसैले टीका लगाइदिएर बनेको होइन। यहाँ बसेका प्रत्येक सांसद जसरी प्रधानमन्त्री मतदाताको मतबाट चुनिएर यहाँ पुग्नुभयो त्यसरी नै पुगेका हुन्। सत्तारूढ सांसदहरू पनि दास र प्रथाकालीन साङ्लामा बेरिएका निरीह जीव होइनन्, न दास हुन् न लास हुन्। प्रत्येक सांसद सार्वभौम अधिकार सम्पन्न नेपाली जनताका सार्वभौम प्रतिनिधिहरू हुन्। तर प्रधानमन्त्रीजीले यो प्रत्येकको स्वाभिमानलाई एकदमै हलुकासँग लिनुभयो। यसो गरेर उहाँले सांसद र नेपाली जनताको अपमान गर्नुभएको छ। यो मेरो ठहराइ पनि हो सभामुख महोदय। सम्माननीय सभामुख महोदय, हाम्रो संसदीय नियमावलीले विशेष गरी तीन अवस्थामा प्रधानमन्त्रीको अनिवार्य उपस्थिति र प्रत्यक्ष जवाबदेहिताको अपेक्षा गर्छ। सरकारको नीति तथा कार्यक्रमको छलफलमा, प्रधानमन्त्री र उनको मातहतको मन्त्रालयसँग जोडिएको विषयको छलफलमा र सदनमा सांसदहरूसँग प्रधानमन्त्रीको प्रश्नोत्तरमा। यही जेठ 17 गते बैठकमा छापामार शैलीमा सदनमा उपस्थित भएर ऱ्याप शैलीमा प्रधानमन्त्रीले जे बोल्नुभयो, यद्यपि म उहाँको जुन ऱ्यापर एउटा छवि छ म त्यसको प्रशंसक पनि हो, उहाँको ऱ्यापका प्रति मेरो सम्मान पनि छ। बोल्न दे सरकार, बोल्न दे सरकार भनेर बोल्नु अहिले पनि याद आउँछ मलाई, मनपर्छ मलाई। यहाँ आएर बोल्नुभयो, प्रधानमन्त्रीले जे बोल्नुभयो त्यसले प्रधानमन्त्रीको पदको गरिमा ध्वस्त बनाएको उहाँले भ्याउ पाउनु भएन। एउटा मञ्चमा उभिएर ऱ्याप गीत गाउनु र यहाँ बसेर मेरो प्रधानमन्त्रीले थाहै पाएन भन्न पनि मेरो मनले दिँदैन, तर त्यस्तै खालको अभिव्यक्ति दिनुभयो र उहाँको गरिमा ध्वस्त भएको भ्याउ पनि उहाँले पाउनु भएन। संसदको रोस्टम ऱ्याप ब्याटलको स्टेज थिएन र होइन भन्ने अलिकति पनि हेक्का उहाँले राख्नु भएन। सम्माननीय सभामुख महोदय, बेलायतबाट सुरु भएको संसदीय परम्परालाई दक्षिण एसियामा गरिमापूर्वक प्रतिष्ठित गराउनमा दुई राजनेताको विशिष्ट भूमिका छ। भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू र नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, यी दुवै नेताले नियमावलीले प्रधानमन्त्रीको अनिवार्य उपस्थिति अपेक्षा गरेको बेला मात्र होइन, सदनमा हुने सबै छलफलमा उपस्थित भएर संसदको गरिमा र महत्त्वलाई बढाउनु भएको थियो। तर जेठ 17 गते सदनमा प्रधानमन्त्रीको उपस्थिति र भूमिका उहाँको एकलौटी र एकतर्फी चयन र छनौटको विषय थियो। उहाँले प्रश्न लिन्छु भनेपछि हामीले प्रश्न सोधेका थियौँ, तर हाम्रो अपेक्षा यति थियो र हो कि प्रधानमन्त्रीको संसदमा उपस्थिति सारगर्भित हुनुपर्छ। तर त्यो दिन त्यस्तो भएन। उहाँ अचानक आउनुभयो, अचानक बोल्नुभयो अनि दाबी नै गर्नुभयो नेपालले पनि भारतको सीमा मिचेको छ।
हामीले त हाम्रा सम्मानित प्रधानमन्त्रीको टङ स्लिप भएको होला भनी ठानेका थियौँ, तर जे होस् संसदको रेकर्डमा रहिसकेको त्यसका बारेमा प्रधानमन्त्रीले संसदमा पुनः उभिएर सफाई दिनुपर्छ, प्रश्न पार्नुपर्छ भन्ने हाम्रो अडान हो। संसदमा आएर त्यो कुरालाई फिर्ता लिनुहोस्। हाम्रो माग वा अडान जे भन्नुहोस्, हामीले खोजेको त्यति मात्रै हो। सम्माननीय सभामुख महोदय, 2076 को संसदमा तत्कालीन प्रधानमन्त्री श्रद्धेय केपी ओलीले प्रतिपक्षले उठाएका सवाललाई निम्छरो शब्द प्रयोग गरेर अपेक्षा गर्दा तत्कालीन सभामुखद्वारा प्रतिपक्षी सांसदको न्यायपति अनुरूप निम्छरो शब्दलाई रेकर्डबाट हटाउन रुलिङ गर्नुभएको थियो। र यो चोटिको संसदमा केही रमाइला झाँकीहरू पनि देखियो। सामान्यतया संसद सत्तापक्ष र प्रतिपक्षको बीचमा विषयवस्तुहरूमा छलफलमा वाद विवाद हुन्छ, दन्तबजानहरू हुन्छ, चर्काचर्की हुन्छ, उठाउट हुन्छ। तर यो चोटिको संसद बिल्कुलै फरक शैलीमा सत्तापक्ष अत्यन्तै शान्त, शान्ति। अब यो उदाहरण दिउँ त अलिक नराम्रो हुन्छ कि जस्तो डर पनि लागेको छ। सभाजी फेरि हामीलाई तुरुन्तै रुलिङ गरिदिइहाल्नुहुन्छ, तैपनि भन्छु, त्यो उदाहरणै दिन सकिन्छ। मुर्दा शान्ति भन्छ नि, भिड त धेरै छ तर शान्त। सत्तापक्ष अत्यन्तै शान्त, प्रतिपक्ष आन्दोलित, अनि सवाल जवाब सभामुखसँग, श्रद्धेय सभामुखज्यू, यो देखिएको यो चोटिको बिर्सनै नसकिने झाँकी। हामी सत्तापक्षसँग वाद विवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ कि त्यो पनि हामीलाई कन्फ्युजन भयो त्यो बेलामा। सभामुखज्यूले संसदको मर्यादालाई कायम राखिदिनु पर्दथ्यो, राख्ने कोसिस गर्नुभयो होला, तर हामीलाई त्यस्तो महसुस भएन। अनि हामी निरन्तर सभामुखसँग लडिरह्यौँ। मैले अहिले पनि बिर्सेको छैन सभामुखज्यूले भन्नुभएको, प्रतिपक्षको बेन्चमा हेरेर तपाईँलाई कति घन्टा चाहियो, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, यसो भन्नुभएको मैले पनि सुनेको थिएँ। यो कति मर्यादित हुन्छ। मलाई सभामुखलाई जस्तो त्यो अधिकार पनि छैन रुलिङ गरेर हटाउँछु त्यो रेकर्डबाट, किनभने मलाई मेरो मर्यादाले मर्यादित चेयरमाथि अम्ली उठाउन पनि दिइराखेको छैन। यो परिदृश्यहरू देखियो। म यो विषयमा यति नै मात्रै भन्न चाहन्छु सभामुख महोदय, संसदको चिरहरण भइराख्दाखेरि सभामुखज्यूको कुर्सी जसरी टुलु टुलु हेर्ने अवस्थामा पुग्यो, जसरी लाचार भएको जस्तो मैले अनुभूति गरेँ, यद्यपि व्यक्तिगत रूपमा मेरो जति पनि चिन्जान छ सभामुखज्यूसँग, म त्यो लाचारी उहाँमा देख्दिनँ, तर त्यो बेलाको मेरो अनुभूति, मेरो सोच र ठ्याक्कै बदलिहालेको दृष्टिकोण त्यो ढङ्गबाट अगाडि बढेको पनि हो सभामुख महोदय। त्यसले गर्दाखेरि त्यो लाचारी पनि देखियो। त्यसले गर्दाखेरि मेरो कुरा म जाँदै गर्दाखेरि एउटा भूपी शेरचनले, हाम्रो अत्यन्तै लोकप्रिय साहित्यकार हुनुहुन्छ, उहाँले भन्नुभएको छ घुम्ने मेचमाथि, त्योभन्दा उताको शब्द मैले बिर्सेँ अहिले सभामुख महोदय, सम्झना आइराखेको छैन, त्यो कविता मलाई याद आइराखेको छ। त्यसले गर्दाखेरि म सभामुखज्यू मार्फत अन्तिममा एउटा कुरा भन्दै मेरो कुरा टुङ्ग्याउँछु, एउटा कुरा मेरो कुरा टुङ्ग्याउँछु।